आज असार 15, मानो रोपेर मुरी फलाउने दिन। आजको दिन दही चिउरा खाने प्रचलन पनि छ। देशका अधिकांश स्थानहरूमा सिमसिम सिमसिम पानी परेको छ। किसान दाजुभाइ तथा दिदीबहिनीहरू यति बेला खेतमा पुगिसक्नु भएको होला। कसैले आली लगाउँदै हुनुहोला, कसैले बाउसे, कसैले हलो चलाउँदै हुनुहोला, कोही ब्याडमा धानको बिउ उखल्दै हुनुहोला, कसैले यो खेतको हिलोमा छुपु छुपु धान रोप्दै हुनुहोला र असारे गीत पनि छुपु छुपु हिलोमा धान रोपेर छडौँला, बनाई कुलो लगाई पानी आएर गडौँला, यस्ता असारे गीतहरू पनि गाउँदै हुनुहोला। कृषिको परनिर्भरता कम गर्न र किसानलाई हौसला पुर्याउन प्रत्येक वर्ष धान दिवस मनाइँदै आएको छ। चितवनमा 21औं राष्ट्रिय धान दिवसको औपचारिक कार्यक्रम गरिँदैछ। धान दिवस रोपाइँको सन्दर्भ पारेर हामी जिल्लाका केही सहकर्मी साथीहरूसँग कुराकानी पनि गर्न गइरहेका छौँ। यसबीचमा हामीसँग जोडिनु भएको छ काभ्रेबाट पुजन धिताल। पुजनजी, तपाईँ बिहानै खेतमा पुगिसक्नु भएको रहेछ। पृष्ठभूमिमा एकजना किसान दाजु आली लगाउँदै हुनुहुन्छ, खेतलाई समाउँदै हुनुहुन्छ। कस्तो छ आज बिहानैदेखि कृषकहरूको खेतमा धान रोपाइँको चहल पहल?
धन्यवाद विकासजी। काभ्रेपलाञ्चोक जिल्लामा 11,000 हेक्टर क्षेत्रफलमा चाहिँ धान खेती हुने गर्छ, जसमध्ये 1 हेक्टर बराबर चाहिँ 3.5 टन चाहिँ धान उत्पादन हुने गरेको कृषि विज्ञान केन्द्रको तथ्याङ्क रहेको छ। यद्यपि काभ्रेपलाञ्चोक जिल्लामा वर्षाका कारण जति मात्रामा धान रोपाइँ हुनुपर्ने हो, असार 15 गतेसम्म आइपुग्दा पनि त्यति रेसियोमा धान रोपाइँ चाहिँ नभएको अवस्था छ विकास।
पुजनजी, के हामी देखिरहेका छौँ धान रोप्ने खेतहरूमा घरको रोपाइँ जस्तो घरहरू देखिरहेका छौँ र खेतमा किसान दाजु पनि एकजना मात्रै हुनुहुन्छ, रोपारहरू पनि देखिँदैन। भनेको अहिले बिस्तारै बिस्तारै अब हामी आज अलिकति यो बहस गर्नुपर्ने पर्नेछ कि असार 15मा धानको रोपाइँको चहल पहल हुनुपर्ने बेलामा खेतमा ब्याडमा धान उखल्दै गरेको, धान रोपाइँ गर्दै गरेको त्यो दृश्यहरू देख्नुपर्नेमा एकजना मात्रै कृषक दाजुलाई देख्दाखेरि अलि नमिठो चाहिँ हुन्छ होइन? अब हामी बिस्तारै बिस्तारै कृषि कर्मलाई छोडेर अलिकति भौतारिएका हौँ कि जस्तो अनुभूति हुन्छ होइन?
अवश्य पनि विकासजी, काभ्रेपलाञ्चोक जिल्ला साँच्चै भन्नुपर्दा धेरै कुरामा आत्मनिर्भर छ, जसमध्येको धान पनि एउटा हो। त्यसमा अहिले हामी चाहिँ अलि विकासोन्मुख सहर जुन बरेपाको वडा नम्बर 10 मा रहेको जनाकालको पछाडि इटाभट्टा एरियामा रहेको छु। यस एरियामा चाहिँ बजारीकरण र सहरीकरणसँगै यो एरिया चाहिँ पहिला खेती प्रशस्तै हुने भए पनि अहिले चाहिँ घरहरू भरिएको र त्यही बाँकी रहेको केही भूभागमा पनि यहाँका किसानहरूले खेतीपाती गरिरहेको अवस्था छ। र ठ्याक्कै मेलो लाग्ने समय जुन हुन्छ 10 बजेतिर, त्यो भन्दा अगावैको समय अहिले रहेका कारण किसानले आज रोपाइँ गर्ने खेतलाई चाहिँ पानी, आफ्नो खेतमा पानी कस्तो छ, कस्तो अवस्था छ भनेर बिहानैदेखि उहाँ चाहिँ खेतमा खटिरहेको अवस्था हामी देख्न सक्छौँ भने अधिकांश काभ्रेको भूगोलहरूलाई हेर्दाखेरि जति कृषिमा आत्मनिर्भर गाउँपालिकाहरू छन्, जति धेरै कृषिमै आत्मनिर्भर रहेका पालिकाहरू छन्, त्यहाँ पनि उल्लेख्य रूपमा वर्षाका कारण भनौँ र नगदे बालीमा जति किसानहरू लागिरहनु भएको छ, नगदे बाली चाहिँ तत्काल समयमा निकाल्न नसक्दा पनि किसानहरूको रोपाइँ चाहिँ थोर बहुत ढिला हुन गइरहेको अवस्था देखिन्छ विकास।
आज असार 15 धान दिवस सँगसँगै दही चिउरा खाने दिन पनि हो। एउटा प्रचलन छ, असारे भाकाहरू गाउने प्रचलन छ। हाम्रा ती प्रचलन परम्परा र अहिलेका किसानहरूमा त्यो परिवर्तन आएको छ कि छैन, निरन्तरता कतिको पाउनु भएको छ?
एकदमै विकास, एकदमै परिवर्तनहरू आएको छ। जस्तै पहिला चाहिँ यसरी तयार गरिसकेको खेतमा रोप्नु अगाडि गोरु नै जोत्ने चलन जुन थियो, अहिले जति समयको विकाससँगै कृषिमा पनि आधुनिकता त आएको छ, तर कृषिमा आधुनिकता चाहिँ सीमित त्यही ट्र्याक्टर लगायतका चिजहरूमा मात्रै आएको पाइन्छ। जस्तै ड्रोनसम्मको प्रविधिले विषादी छर्किने लगायतका कामहरू जताततै भइरहेको अवस्थामा र पछिल्लो अवस्थामा काभ्रेको परिवेशलाई हेर्ने हो भने आधुनिकतातर्फ गएकोमा विषादीको प्रयोग र त्यही ट्र्याक्टरसम्मको प्रयोगभन्दा बाहिरको खास आधुनिक प्रविधिहरू काभ्रेमा भित्रिएर रोपाइँ भइरहेको अवस्था देखिँदैन। तर यद्यपि आज असार 15 गतेका दिन बागमतीको
पूजनजी, तपाईँको पृष्ठभूमिमा जो किसान दाजु हुनुहुन्छ, चस्मा लगाएर खेतमा खेतको स्याहार गर्दै हुनुहुन्छ, उहाँलाई बोलाएर केही कुराकानी गर्न सकिन्छ?
अवश्य पनि सकिन्छ विकास सर, हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। थोरै अगाडि आइदिनुहोस् त अङ्कल। कस्तो छ, तपाईँ रोपाइँको तयारी गर्दै हुनुहुन्छ आज?
आज रोपाइँ गर्ने हो। रोपाइँको तयारी
कतिजनाको खेत, कतिजनाले रोप्दै हुनुहुन्छ, कति रोपनी?
उहाँलाई माथि नै बोलाउनु होला नि पूजनजी, उहाँलाई त्यो आलीमै चढाउनु होला।
तपाईँ पनि माथि आलीमै आउनुपर्ने भयो, म हात दिन्छु, तपाईँ आउनुहोस्। तपाईँको कति जति रोपनी खेत छ यहाँ, कतिजनाले रोप्दै हुनुहुन्छ आज?
यहाँ 5 रोपनी छ, 14-15 जना हुन्छ होला।
आज 14-15 जनाले रोप्नुहुन्छ।
हजुर,
कति उत्पादन हुने गर्छ यहाँ?
उत्पादन चाहिँ खै यति भन्नै सकिएन।
पूजनजी,
कहिले घट्छ कहिले
कहिले
म अलिकति
बढ्छ?
बढ्छ
पहिलाको अहिले चाहिँ त्यो धान हुने खेतहरूमा घरहरू हामी देख्न सक्छौँ। पहिला के थियो त्यहाँ, कस्तो फाँटहरू थियो धानको, अथवा कसरी कृषकहरूले धान?
कति उत्पादन हुने गर्छ यहाँ?
उत्पादन चाहिँ खै यति भन्नै सकिएन।
पूजनजी,
कहिले घट्छ कहिले
कहिले
म अलिकति
बढ्छ?
बढ्छ।
पहिलाको अहिले चाहिँ त्यो धान हुने खेतहरूमा घरहरू हामी देख्न सक्छौँ। पहिला के थियो त्यहाँ, कस्तो फाँटहरू थियो धानको, अथवा कसरी कृषकहरूले धान उत्पादन गर्थे, यो विषयमा हामी जान्न चाहन्छौँ।
जस्तै अहिले चाहिँ वरिपरि घरहरू देख्छौँ, योभन्दा अगाडि चाहिँ अब यहाँ कस्तो थियो अवस्था अलिकति भनिदिनुहोस् न।
यहाँ पहिला त अब यो बाँझो थियो, अहिले बाँझो बनाएर रोप्न थालेको हो मैले। पहिला पहिला पनि फटाफट यो 4 वर्ष बाढी बसेर बाँझियो खेत हो, अहिले डोजर लगाएर अहिले रोप्न लागेको भयो। 3 वर्ष त बाँझै बस्यो।
के के समस्या छन् तपाईँहरूलाई यो धान रोप्नलाई, किसानलाई खास समस्या के के छन्?
मल छैन, अब औषधि विषादी, अब यो झार मार्ने औषधि किन्न गए पसल बन्द हुन्छ, त्यस्तै यस्तै समस्या।
त्यस कुन निकायले के गरिदियो भने चाहिँ किसानलाई धान रोप्न र यो उत्पादनसम्म वृद्धि गर्नका लागि सजिलो होला?
अब त्यो त सरकारी उसले हेर्नु पऱ्यो, मल बिउ समयमा पाउनु पऱ्यो, कृषकहरूलाई सहजीकरण गर्नु पऱ्यो।
मल बिउ समयमा पाउनु पर्यो।
त्यही होइन,
आधुनिकतातर्फ चाहिँ नेपाली किसानहरूले कति धेरै तपाईँले के कतिको आधुनिकतातर्फ लगेर खेती किसानी गरिरहनु भएको अवस्था छ?
खासै आधुनिक गएको छैन जस्तो त, पुरानै जस्तो भनौँ, एउटा ट्र्याक्टर एउटा युज गरिन्छ, त्यति हो, अरू आधुनिक त के नै छ र।
हस्, धन्यवाद तपाईँलाई।
हजुर पूजनजी, अन्त्यमा मलाई एउटा कुरा बताइदिनुहोस् कि काभ्रे जो कृषि बढी हुने एउटा जिल्ला पनि हो, काभ्रेमा धान उत्पादनको अवस्था र त्यहाँ किसानलाई परेका समस्याहरू के छन्, तपाईँले देखेका समस्याहरू के छन्?
खास पछिल्लो लामो समयदेखि म काभ्रेमा पत्रकारितामा क्रियाशील छु प्रकाशजी, र पछिल्लो समय जिल्ला कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार चाहिँ काभ्रेमा 11,000 हेक्टरमा धान खेती हुने गर्छ, जसमा प्रति हेक्टर 3.5 टन चाहिँ धान उत्पादन भएको तथ्याङ्क कृषि ज्ञान केन्द्रले सार्वजनिक गरिरहेको अवस्था छ। आजसम्मको मितिसम्म आउँदा केही बेर अगाडि मात्रै मैले कृषि ज्ञान केन्द्रका चाहिँ प्रमुख कुलप्रसाद दवाडीसँग कुरा गरेको थिएँ। उहाँका अनुसार हिजोसम्मको तथ्याङ्क अनुरूप काभ्रेपलाञ्चोक जिल्लामा आजसम्म 35% रोपाइँ सकिएको अवस्था छ र यद्यपि वर्षा अलिकति मनसुन ढिलो सुरु भएका कारण र वर्षा कम भएका कारण थुप्रै किसानहरूले राखेको बिउ पनि राम्रोसँग नउम्रेको र दोहोऱ्याएर बिउ राख्नुपर्ने गुनासोहरू पनि हामी माझ आइरहेको छ। र यद्यपि काभ्रेका
हुन्छ पूजनजी, धन्यवाद, धन्यवाद। हस्, धन्यवाद पूजनजी। हामी अब काभ्रेबाट जान चाहन्छौँ तराईतर्फ। चितवनमा हाम्रा संवाददाता राजु चौधरी, कसरी भइरहेको छ चितवनमा धान रोपाइँ र चितवनमा धेरै धान रोपाइँ हुने गर्दछ र धान धेरै उत्पादन हुने एक जिल्ला चितवन पनि हो र चितवनमा आज कसरी हुँदैछ धान रोपाइँ, यो विषयमा हामी राजु चौधरीसँग कुराकानी गर्दैछौँ। राजुजी, तपाईँ पनि बिहानै खेतमा पुगिसक्नु भएको रहेछ र चितवनमा अलिक फरक दृश्य देखियो, किसानहरू अलिकति आधुनिक भएको देखियो कि त्यहाँ अब समूह भूभाग भएर पनि होला ट्र्याक्टर लगाएर धान रोपाइँ गर्ने अलि अगाडिदेखिकै प्रचलन हो। कस्तो छ चितवनमा आज रोपाइँको माहौल? अब असारमा भनौँ, असारमा यो चितवनमा चाहिँ रोपाइँको माहौल कति छ, कतिको धान रोपाइँ भइसकेको छ, किसानहरू कतिको खुसी छन्?
पक्कै पनि चितवनमा यो धेरै धान फल्ने जिल्लाको रूपमा पनि लिइन्छ र विशेष गरी यो पूर्वी चितवन क्षेत्र चाहिँ अलिकति बढी धानको उत्पादन हुने क्षेत्रको रूपमा पनि लिइन्छ। म यति बेला पूर्वी चितवनको यो सौरा नजिकै रत्नगर स्थित बछौलीमा रहेको छु र अहिले स्टेपमा पनि देख्न सक्नुहुन्छ यो खेत अहिले तयारी अवस्थामा राखिएको छ र अब केही समयपछि एक खेतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कृषि मन्त्री ज्वाला शाह लगायतले पनि अहिले एक खेतमा अहिले धान रोप्दै हुनुहुन्छ। त्यो हिसाबले अहिलेसम्म हिसाबमा हेर्दाखेरि चितवनमा अहिले धान रोपाइको काम अहिले तीव्र रूपमा अगाडि बढिसकेको छ र आजको दिनसम्म आइपुग्दाखेरि 15% भन्दा धेरै चितवनमा अहिले रोपाइ भइसकेको छ र विशेष गरी पश्चिम चितवन क्षेत्रमा पनि रोपाइको क्रम अब सुरु भइरहेको छ र चितवनमा अहिले धमाधम रोपाइ चलिरहेको छ र किसानहरूमा एउटा उत्साह नै रहेको छ। विकासजी,
राजुजी, तपाईँ जुन स्थानमा हुनुहुन्छ, जुन खेतमा हुनुहुन्छ, त्यही खेतमा केही बेरमा प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका मन्त्रीहरू, भरतपुरका मेयर रेणु दाहाल लगायतका नेताहरू आउँदै हुनुहुन्छ, प्रतिनिधि सभाका सदस्यहरू पनि त्यहाँ आउनुहोला, सम्भवतः ठुला ठुला नेताहरू आउँदै हुनुहुन्छ। तर किसानहरूको एउटा दुखेसो भनेको चाहिँ उहाँ तस्बिर खिचाउन मात्र आउनुहुन्छ, किसानहरूलाई भाषण गर्न मात्र आउनुहुन्छ आजको विशेष दिनमा। तर जुन किसानलाई चाहिने कुरा मल खादका कुराहरू छन्, सिँचाइका कुराहरू छन् र त्यसलाई संरक्षण गर्नलाई विषादी लगायतका आवश्यक चिजहरू चाहिँ सरकारले उपलब्ध गराउँदैन भन्ने जुन गुनासो छ, चितवनमा के छ अवस्था?
पक्कै पनि पछिल्लो समय यो पछिल्ला केही वर्ष यता निकै किसानहरूले शास्ति भोग्दै आइरहेका छन्, समयमै चाहिँ बिउ मल नपाउनु र अहिले पनि अवस्था भन्यो भने अहिले पनि निकै सहज अवस्था त छैन, तर विगतको तुलनामा केही अवस्थामा भने मल चाहिँ र त्यसै गरी बिउहरू चाहिँ पाइरहेको अवस्था छ। तर पनि किसानहरूले चाहे अनुसार भने अनुसार समयमै चाहिँ ती कुराहरू पाइरहेको अवस्था छैन। र प्रधानमन्त्री हिजो मात्र चितवन आइपुग्दाखेरि त्यहाँ प्रश्न राखिएको थियो कि सधैँ किसानहरूले मलको समस्या झेल्दै आउने हो भनेर, तर उहाँले चाहिँ होइन, यो वर्ष कुनै पनि हालतमा हामी त्यो समस्या हामी झेल्न दिँदैनौँ भन्ने हिसाबले चाहिँ उहाँले कुरा राख्नुभएको थियो। र किसानहरूको अपेक्षा पनि यो किसानहरूलाई चाहिँ वर्षेनी खेतमा आउने, ठुल्ठुला नेताहरू आउने, फोटो खिचाउने जाने, तर चाहिँ किसानको समस्या जहिले पनि नजरअन्दाज गरे जस्तो चाहिँ भयो, कहिले पनि किसानको समस्यालाई चाहिँ अलिकति गम्भीर रूपमा लिएन, नेताहरूले लिएनन् भन्ने चाहिँ गुनासो अहिले पनि त्यो उत्तिकै रहेको छ। त्यसैले गर्दाखेरि आज जुन यो प्रधानमन्त्री नै आइपुग्नु भएको छ यहाँ रोपाइ गर्नका लागि र यहाँका किसानहरूले चाहिँ अब चाहिँ मल बिउ लगायतका धेरै जुन किसानहरूले समस्या भोग्दै आइरहेका छन् ती समस्या चाहिँ अब समाधान हुन्छ कि भन्ने चाहिँ एउटा झिनो आशा राखिरहेका छन्। त्यसैले गर्दाखेरि किसानहरूको समस्या अझै रहेको छ।
हस्, धन्यवाद राजुजी, धन्यवाद। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो चितवनबाट राजु चौधरी। त्यसै गरी काभ्रेको खेतबाट पूजन धितालसँग पनि हामीले कुराकानी गऱ्यौँ।